ए पीडा, कति सताउँछस् मलाई, कति तर्साउँछस् मलाई, लैजान बरु त्यही आर्यघाटमा जहाँ शरीरलाई मुक्ति मिल्छ। म मुक्ति चाहन्थेँ यो राक्षसहरूको भिडबाट, यो साँघुरो संसारदेखि। मलाई आनन्द चाहिएको थियो जहाँ मैले लामो सास फेर्दै थकाइ मेट्न पाऊँ। कैयौँ सपना सजाएर दिनको सुरुवात गर्न खोजिरहेकी हुन्छु, तर मेरो अस्मिता त्यहीँ लुटिन्छ। हरेक पटक बलात्कार हुन्छ। म चिच्याउँछु। त्यो भिडभाडको माहौलमा कसले सुनोस् मेरो चिच्चाहाट? त्यो पीडा मैले मात्र भोगेकी छैन, त्यो पीडा मैले मात्र महसुस गरेकी छैन। म जस्तै कैयौँ नारी छन् जसले यसलाई भोगेका छन्, महसुस गरेका छन्। पुरुषलाई त कति सजिलो, अरूको इज्जतमा दाग लगाइदियो, अरूको शरीरमा छोएर आफ्नो हवस पुरा गर्यो। उनीहरूले मेरो शरीरमा मात्र छोएका छैनन्, मेरो मस्तिष्क, मन, तन सबै स्पर्श गरिसके। मलाई कति पनि बाँकी राखेनन्, अह अलिकति पनि राखेनन्। म भित्रभित्र चिच्याउँदै थिएँ, म मनभित्र रुँदै थिएँ। उनीहरू विरुद्ध जाने मसँग आँट थिएन, आवाज उठाउने मसँग हिम्मत थिएन। म त नारी, कसले सुन्छ र मेरो कुरा, कसले बुझ्छ र मेरो भावना, कसले देख्छ र मेरो वेदना। जसरी एकपटक युज गरेपछि टिस्यु पेपर फ्याँकिन्छ, हो म पनि त्यस्तै, जो आउँछ युज गर्दै फ्याँकिदिन्छ। जति मैले भोग्दै गएकी छु त्यति मलाई सास फेर्न गाह्रो हुँदै गएको छ। कसैले शरीर काटेर नुन खुर्सानी दलेर दिएको पीडाभन्दा पनि बढी पीडा भएको छ। म हारे, म हारे भन्दै कराउँदैछु, तर कसले सुन्छ यो बन्द कोठामा, यो बन्द सहरमा, यो नरपिचासले भरिएको सहरमा? कसले देखेको छ र मलाई, कसले बुझेको छ र मलाई? आँसु पुस्दै मैले रात कटाएकी छु, आँसुले सिरानी बिछाएकी छु। स्वार्थी संसारमा कोही आफ्नो नहुँदो रहेछ। आफूभित्र गुम्साएर राखेका ती पीडा कहाँ गएर पोखु मैले, कसलाई भनौँ मैले? मैभित्र खाँदिएका छन्, जसरी दस्ना बनाउँदा रुई खाँदिन्छन्। भित्तामा हान्न खोज्छु, आफूलाई पीडा हुन्छ। कोठाको वरिपरि हेर्छु, त्यही नरपिचासलाई देख्छु जसले मेरो शरीरको भागलाई सुमसुमाउँदैछ, मेरो स्तनलाई उसले मुसार्दैछ। म रुझैको बिरालो झैँ शिर निहुराएर झोक्राएकी छु। के नारी भएर जन्मिनु मेरो गल्ती थियो? कस्तो अभागी म, बरु जन्मिँदै मरेकी भए, बरु पुरुष भएर जन्मेकी भए यी सबै पीडा मैले भोग्नु त पर्थेन। म बजारमा बेच्न राखेकी एउटी पुतली भएकी छु। गुपचुप हरेक पटक मेरो बलात्कार भएको छ, त्यही भिडमा, त्यही बसमा, त्यही सहरमा जहाँ मैले मेरो सपना पुरा गर्न आएकी थिएँ। यही नरपिचासको भिडमा हराएकी छु। यहीँ कतै छु म, आफैलाई खोज्दैछु। म को हुँ भनी ऐना अगाडि उभिएर सोधेकी छु, तर जवाफ मसँग खुद छैन। दिनको सुरुवात बिहानीमा झुल्केको घामसँगै हुन्छ, मिठो चियाको सुर्कीसँगै मेरो बिहानी आरम्भ हुन्छ। बाहिर मौसमले पनि जताउँदै थियो दसैँको सुरुवात हुँदैछ भनेर। चोकमा टाँगिएको लट्ठे डोरीको पिङ मच्किँदै थियो। साना भाइ बहिनीहरूको मुहारमा छुट्टै किसिमको चमक थियो। मिठो खाना पाउने र लाउन पाउने आशामा उनीहरू दिनभरि पिङमा झुन्डेर भाँडाकुटी खेल्दै बिताउँथे। म भने घरको काममा व्यस्त थिएँ। घर वरिपरि सफा राख्ने भनेर सबै बढार्दै थिए। लटरम्मै भुइँभरि उम्रेका घाँसलाई कुटाले उक्काउँदै थिए। हरेक पटक दसैँ आउँदा बालकपनमा जति रमाइलो नभए पनि केही हदसम्म रमाइलै हुन्थ्यो। घर घरमा मासु पाक्थ्यो अनि गाउँभरि त्यो खुसी छाउँथ्यो जुन हरेक वर्ष एकपटक मात्र आउँछ। म कहिले कहिले सोचिरहेकी हुन्छु, छोरी नभए त्यो घर कस्तो होला। छोरी यो गर्न, छोरी त्यो गर्न, छोरी यो ल्यान, छोरी त्यो ल्यान, सबै छोरीले नै गरिरहेकी हुन्छ। खाना पकाउनेदेखि लिएर भाँडा माझ्ने, लुगा धुने, घर सफा गर्ने हुँदा हुँदा मोबाइल चार्जमा राखिदिने समेत छोरीले नै गर्नुपर्छ। आज पाहुना आउँदैछन् सुनेपछि बिस्तारा मिलाएर कोठा चिटिक्क पारिसक्नुपर्छ। त्यति गरेपछि पनि जस पाइन्न। मम्मीले वरिपरिको साथीसँग तुलना गरेर निचा देखाइहाल्नुहुन्छ। ठिकै छ, मम्मीहरू सबैको यस्तै हुन् भनेर व्यवस्था गरिदिन्छु। 2054 साल मङ्सिर 5 गते एउटी सानी फुच्चीको आगमन हुन्छ।
छोरा भए पनि छोरी भए पनि त्यति भेदभाव नदेखाउने मेरो बुवा आमाको लागि त्यो एउटा खुसीको क्षण थियो। कहिलेकाहीँ लाग्छ मेरो पनि दाई भइदिएको भए, मेरो पनि भाइ भइदिएको भए, तर यी सब मेरो मस्तिष्कमा मात्र सीमित छन्। एक दिन मम्मीको काखमा सुतेर कथा सुन्दा सुन्दै भनेछु, मम्मी मम्मी भाइ पाउनु न। मम्मीले मेरो कपाल मुसार्दै भन्नुभयो, छोरी भाग्यमा जे छ त्यसैमा रमाउनु पर्छ, मैले चाहेर पनि हुँदैन। भगवान्ले जे दिन्छन् त्यसैमा खुसी र सन्तुष्टि हुनुपर्छ। मैले 10 औँला जोड्दै मनमा नै मागे, हे भगवान् हामीलाई पनि भाइ दिनु न। सायद मम्मीले बुझ्नुभएछ क्यारे, मेरो गाला मुसारिरहनु भयो। त्यस दिनदेखि मैले हरेक दिन मन्दिरमा भगवान्सँग भाइ माग्न थालेँ। कन्या पुज्न सबैले बोलाउँथे, म पनि फुरुङ्ग पर्दै जान्थेँ। कसैले टीका लगाएर आशीर्वाद दिन खोज्दा मलाई भाइ होस् भनेर आशीर्वाद दिनु है भन्थे। 2060 सालमा मम्मीलाई हस्पिटल लगियो बेथाले च्यापेर। म भने भगवानको मूर्ति अगाडि बसेर भाइ मागिरहेको थिएँ। अफसोच, मेरो कुरा भगवान्ले सुनेनन्। मैले आफै आफ्नो चित्त बुझाएँ। जे भए पनि परिवारमा एउटा नयाँ सदस्य थपिएकी थिए, मेरी प्यारी बहिनी। खेलाउन जस्तै सानी अनि माया लाग्दी थिए। मैले उसलाई बोकेर खेलाउँदै थिएँ। बिस्तारै उसको गालामा चुमे। मम्मीले हत्तपत्त आफ्नो गाजल निकालेर उसको अनुहारमा लगाइदिनु भयो अनि उसलाई समातेर गालामा 3 पटक चुम्नुभयो। मलाई साह्रै रिस र डाहा लागेको थियो। अब मैले माया पाउँदिनँ भनेर, अब मैले मम्मीको दुध चुस्न पाउँदिनँ भनेर, अब मैले मम्मीको काखमा जान पाउँदिनँ भनेर मैले के के सोच्न भ्याइसकेछु आफैलाई थाहा छैन। सायद रिस र डाहाको भाव आउनु स्वाभाविक थियो। एक दिन नजिकैको दाई घरमा आउनुभयो। सायद त्यस्तै 15-16 वर्षको हुनुहुन्थ्यो। म र बहिनी घरमा एक्लै थियौँ। बहिनीलाई मैले बोतलबाट पानी पियाउँदै थिएँ। दाई सरासर भित्र आएर मेरो छेउमा बस्नुभयो। मम्मी खै कान्छी? उहाँले सोध्नुभयो। मैले बारीतिर इसारा गर्दै देखाएँ। घरमा टिभी बिग्रिरहेको थियो। मैले दाईलाई टिभी बनाइदिनु न भने। उहाँले खै कुन्नी के के रिमोटमा थिचेर टिभी चलाउनु भयो। एकैछिनमा टिभीमा च्यानलहरू आउन थाले। दाइले रिमोट थिचेर फेसन च्यानल लगाउनु भयो। मलाई साह्रै लाज लागिरहेको थियो। छि भनेर मैले आँखा छोपेँ। दाइ मेरो झन् नजिक नजिक आउनुभयो। उहाँले बिस्तारै मलाई काखमा राख्नुभयो। मलाई केही थाहा थिएन उहाँको नियत के थियो भनेर। बिस्तारै उहाँले मेरो अङ्गसँग खेल्न थाल्नुभयो। मेरो शरीरको अङ्गलाई सुमसुमाउँदै हुनुहुन्थ्यो। जति म टाढा टाढा जान खोज्थेँ उहाँले मलाई समातेर आफ्नो काखमा राख्नुहुन्थ्यो। म बच्चै थिएँ, उहाँ के गर्दै हुनुहुन्थ्यो मैले केही बुझ्दिनँ। घरि मेरो सम्म छातीमा हात लगाउनुहुन्थ्यो त घरि मेरो तिघ्रामा समाउनुहुन्थ्यो। म भागेर टाढा टाढा पुग्थेँ। किन किन दाई भनेपछि मलाई डर लाग्थ्यो। मेरो हातमा चक्लेट राखिदिँदा उहाँले नजिक बोलाउनुहुन्थ्यो, तर म भागेर टाढा जान खोजिरहेकी हुन्थेँ। दसैँले दुष्ट प्रेतहरूमाथि भएको देवताहरूको ठूलो विजयको सम्झना गर्दछ। विजयको कथाहरूमध्ये एक भनेको रामायण हो, जहाँ ठूलो सङ्घर्षपछि प्रभु रामले राक्षसहरूको राक्षसको हत्या गरे। पहिलो 9 दिनले त देवी दुर्गा र राक्षस महिषासुरको बीचमा 9 दिनको फरासपूर्ण युद्धको सङ्केत गर्दछ। राम विष्णुको अवतार रामले राक्षस भगवान रावणको हत्या गरे र देवी दुर्गाले महिषासुर नामक राक्षसलाई निर्ममतापूर्वक नष्ट गरे, जसले संसारमा विनाश पैदा गरिरहेका थिए। हिन्दू धर्मअनुसार त्यसैले घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म दसैँ मनाइन्छ। अझ पर पर भएका नातेदार अनि छुटेका नातेदारहरू कोजाग्रत पूर्णिमासम्म टीका लगाउन आउँछन्। दसैँमा दिएको आशीर्वाद पुरा हुन्छ भन्ने मान्यताले धर्म र संस्कृतिको जगेर्ना गरिरहेको छ। सबैभन्दा बढी दुःख दसैँ आउँदा हुन्छ मलाई। थुप्रै जनावरहरूको बलि दिइन्छ। प्रायःजसो घर घरमा खसी र बोका ढल्छन्। मासु नखानेको घरमा भने बलि दिनलाई घिरौँला प्रयोग गरिन्छ। सिन्काको खुट्टा बनाएर त्यसलाई छिनाएपछि बलि भयो। कति गजबको हत्या हिंसा पनि भएन, भगवानको चित्त पनि बुझ्यो। बहिनी सानै थिए। म र बहिनी बिहानै उठेर नुहाई धुवाई गरेर बुवाले ल्याइदिनु भएको नयाँ कपडा लगाएर दसैँको टिका थाप्न रेडी भइसकेका थियौँ। साहित त्यस्तै बिहानको 8:33तिर परेको थियो। हामीलाई कति बेला 8:30 हुन्छ र टिका लगाउने भनेर कुरेर बसिरहेका थियौँ। बहिनीलाई अलिअलि पाउडर लगाइदिएर चिटिक्क पारेकी थिएँ। आफू पनि राम्री भएर नै बसिरहेकी थिएँ। ऐना अगाडि उभिँदा बढ्दो उमेर र शरीरलाई निहालिरहेकी थिएँ। छातीको भाग बढ्दो क्रममा थियो त आफूभित्र पनि लाज पैदा हुँदै गएको थियो। ठ्याक्कै 8:33मा हामीले 2066 सालको टिका थाप्यौँ। बुवा र मम्मीले टिका लगाएर आशीर्वादको साथमा 50-50 रुपियाँ हातमा दिँदै हामी दुवै दिदीबहिनीको खुट्टा ढोक्नुभयो। बहिनीको पैसा पनि मैले समाउँदै थिएँ, कतै उसले हराउँछ कि भनेर। त्यसपछि हामी काकाकोमा, हजुरबुवा हजुरआमा अनि थुप्रै नातेदारकोमा गयौँ। बुवापट्टिको नातेदारहरू भ्याएपछि हामी मामा माइजूको टिका थाप्न मामा घर गयौँ। त्यहाँ पनि टिका र आशीर्वाद सँगसँगै पैसा पायौँ। पैसा टन्नै भएको थियो, त्यस्तै 3000 जति मैले सबै खुत्रुक्कैमा हालेँ। न त मलाई सेक्स भनेकै थाहा थियो, न त मलाई सेक्स गरेपछि मात्र बच्चा जन्मिन्छ भनेर थाहा थियो। दुईजना केटा र केटीबीच बिहे भएपछि मात्र बच्चा हुन्छ सोचेकी थिएँ। उमेर बढ्दै जाँदा सबै बुझ्दै गइँदो रहेछ। माया कसरी बस्छ अनि कोसँग कति बेला के हुन्छ केही पत्तै थिएन। जब उमेर बढ्यो सबै थाहा हुँदै गयो। 9 क्लासमा हेल्थ सब्जेक्टमा जेन्डरको डिस्क्राइब र कन्ट्रासेप्टिभ डिभाइसको बारेमा पढाइ भइरहेको थियो। केटीहरू एक साइडमा अनि केटाहरू अर्को साइडमा बसेर पढिरहेका थियौँ। सरले त्यो टपिकको एक्सप्लेनेसन गर्दा केटाहरू भने जोडले हाँसे, केटीहरू भने सबै शिर निहुराएर पढिरहेका थिए। त्यसमध्ये म पनि एउटी थिएँ जसको आँखा सिर्फ बुकमा थियो। केटी र केटाको यौनाङ्गको तस्बिर त्यसमा छर्लङ्ग थियो, जुन इक्जाममा आउने हाई चान्सको टपिक पनि थियो र लाइफको एउटा महत्त्वपूर्ण एजुकेसनल टपिक जुन प्र्याक्टिकल्ली लागू हुन्थ्यो। केटाहरू टिफिन टाइममा त्यही टपिक निकालेर हामीलाई गिज्जाउँथे। उनीहरूले हामीलाई धेरै सती सावित्री र सोझो नबन है भन्थे। हामी भने लजाएर केही बोल्थेनौँ। 9 क्लासको फर्स्ट टर्मिनल इक्जाम चलिरहेको थियो। त्यस दिन साइन्सको इक्जाम थियो। मलाई केही नआएर वरिपरि साथीहरूको हेर्न खोज्दै थिएँ। मेरो साइडमा एउटा 10 क्लासको केटा परेको थियो। उसले सबै भ्याएर आफ्नो साथीहरूलाई सिकाउँदै थियो। उसको अनुहार भने राम्ररी निहाल्न पाएकी थिइनँ। के आएन सोध न मलाई, उसले आफ्नो रफ कपीमा लेखेर मतिर देखायो। मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। लङ क्वेसनको एन्सर सोधे। उसले मजाले सिकाइदियो। ऊ केही नजिक सरे म भएतिर। मलाई उसको पर्फ्युमको गन्धले उक्साइरहेको थियो। मैले त्यो दिन उसको आँखामा आँखा जुदाउन पनि सकिनँ। उसको मुहारमा हेर्ने हिम्मत पनि आएन। उसले सुरुमा आफ्नो सबै क्वेसन पेपर हल गरेर भ्याउँथ्यो। त्यसपछि भने बाँकी समय मलाई र अरू उसको साथीहरूलाई दिन्थ्यो। बिस्तारै उसले हरेक दिन मलाई सिकाइदिँदै गयो। लास्ट इक्जाम हेल्थको थियो। मलाई क्वेसन सोध्न किन किन अड लागिरहेको थियो। उसले मेरो हातबाट क्वेसन पेपर थुत्यो र हेऱ्यो। ऊ मुसुक्क मुस्कुरायो। म भने लजाउँदै थिएँ। उसले जे जे भन्थ्यो मैले त्यही त्यही लेख्दै गएँ। अब मलाई ढुक्क थियो म पास हुन्छु भनेर। इक्जाम सकिएको दिन मैले उसको मुहारमा हेरेँ।
म भन्दा त कति कति गोरो। झट्ट हेर्दा उसको अनुहारमा उज्यालो र चमक थियो। छोटो कपाल ठडाएर आलमोन्डको तेल लगाएर आउँथ्यो, तर उसको नाम अझै थाहा थिएन। त्यस दिनपछि हाम्रो छुट्टी भयो। 4 दिनको बिदापछि फेरि क्लास सुरु हुन थाल्यो। अब भने मैले उसलाई नोटिस गर्न थालेकी थिएँ। साइकल पेल्दै ऊ स्कुल आउँथ्यो। टाइट प्यान्ट र सर्ट लगाएर उही हलुका बिग्रेको कपाल घरिघरि मिलाइराख्थ्यो। मलाई भने उसको नाम पत्ता लगाउन गाह्रो परिरहेको थियो। मैले उसलाई हरेक ठाउँमा नोटिस गरिरहेकी हुन्थेँ। क्यान्टिनमा, लाइनमा अनि भर्याङमा घरिघरि उसको र मेरो नजर जुत्थ्यो। ऊ मुसुक्क मुस्कुराएर जान्थ्यो, म भने आँखा तल पारिहाल्थेँ। एक दिन उसको नाम पत्ता लगाउनलाई मैले मेरो साथीहरूको फेसबुकमा फ्रेन्ड लिस्ट चेक गर्न थालेँ। मेरो आशा त्यहीँ टुट्यो। ऊ जस्तो देखिने कोही पनि भेटिन। साथीहरूले पनि उसलाई मन पराउँदा रहेछन्। उसको मुस्कुराइरहने बानीले सबै फिदा भएका रहेछन्। म भने उसँग बोल्न आत्तिरहेको थिएँ। किन किन भित्रैदेखि जिद्दी भइरहेकी थिएँ। कुरै कुरामा रितिकालाई मैले थाहा नपाए झैँ गरी सोधेँ, के हो र उसको नाम? उसले लजाउँदै भनी, प्रतीक। प्रतीकको के हो नि थर? शर्मा, रितिकाले भने। हामी क्लास बाहिर रेलिङमा उभिएर कुरा गरिरहेका हुन्थ्यौँ। ऊ आफ्नो साथीहरूसँग हाम्रो ग्रुपतिर हेर्दै मुस्कुराउँदै जान्थ्यो। कहिलेकाहीँ उनीहरू पनि रेलिङ बाहिर उभिएर गफ गरिरहेका हुन्थे। मैले घर पुग्ने बित्तिकै उसको नाम फेसबुकको सर्च बारमा टाइप गरेँ। ऊ त रियलमा देखे जत्तिकै ह्यान्डसम थियो। चुच ब्ल्याक प्यान्ट र व्हाइट सर्ट लगाएको प्रोफाइल पिक्चर उसले अपलोड गरेको थियो। मैले रिक्वेस्ट नपठाई पोक गरेँ। केटीहरूको इगोले सुरुमा रिक्वेस्ट नपठा भन्छ, मैले पनि त्यसैले पठाइनँ। छोरी मान्छे भएपछि इगो हुनुपर्छ रे, यो उनीहरूकै नेचरमा हुन्छ, मैले मम्मीबाट सुनेको। खाना पकाएर म बाहिर कुर्सीमा बसिरहेकी थिएँ। नोकियाको 2700 मोडलबाट मैले ओपेरा ब्राउजर अन गरेँ। त्यहाँ गएर www.facebook.com type गरेँ। लगइनमा आफ्नो डिटेल्स हालेपछि मेरो फेसबुक आइडी खोलियो। मैले हरेक पटक लगआउट गर्थेँ। मेरो आफ्नो फोन थिएन, मम्मीकोबाट चलाइरहेकी हुन्थेँ। त्यसैले कसैले हेरिहाल्यो भने बर्बाद हुन्छ भनेर हरेक पटक लगइन लगआउट गर्थे। 4वटा नोटिफिकेसन आएको थियो। रिक्वेस्टको त कुरै नगरौँ, चिन्दै नचिन्या केटाहरूको थुप्रै आउँथ्यो। मैले सबै डिलिट गरिदिन्थेँ। प्रतीकले पोक ब्याक गरेको रहेछ, मैले पनि फेरि पोक गरिदिएँ। फेसबुकमा पोकको मतलब थियो गिज्याउनु। मैले उसलाई जिस्काइरहेकी थिएँ अनि बदलामा उसले पनि। मलाई आशा थियो उसले रिक्वेस्ट पठाउनेछ भनेर, वा उसले मबाट रिक्वेस्टको आशा राखिरहेको थियो। जिस्किँदा जिस्किँदै त्यो रात कट्यो। असारमा हाम्रो बर्खे बिदा सुरु भएको थियो। 2-4 दिनको लागि मात्र स्कुल लागेको थियो हामीलाई होमवर्क दिनलाई। कुनै सर म्याडमले त्यही क्वेसन पेपर दिनुहुन्थ्यो त कुनै सर म्याडमले भने बुकबाट आफै क्वेसन बनाएर दिनुहुन्थ्यो। बर्खे बिदा सुरु भएसँगै म घरै भुलिरहेकी थिएँ। मम्मी घर भए मात्र मोबाइल चलाउन पाउँथे। मैले 2 दिन जति मोबाइल छोइनँ, आफ्नो केही होमवर्क सकेपछि आनन्द हुन्छ भनेर। तेस्रो दिन मम्मी सुतिसकेपछि फेसबुक खोले। 9वटा फ्रेन्ड रिक्वेस्ट आएको थियो। त्यहाँमध्ये एउटा प्रतीक शर्माको थियो। आखिरमा जित मेरै भयो। मेरो इगोले जित्यो, ऊ हार्यो। खुसी थिए भित्रभित्रै। मुस्कुराउँदै उसको रिक्वेस्ट एक्सेप्ट गरेँ।
एक्सेप्ट गर्ने बित्तिकै उसको मेसेज आयो। मानौ ऊ मलाई नै कुरेर बसिरहेको थियो। 2 दिन लाग्छ र एउटा फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न पनि? उसले रिसको भावमा सोधेको थियो। मैले उसको जवाफ फर्काएँ, सरी, म अनलाइन थिइनँ। ए त्यस्तो पो, खाना खायो? मानौ नखाए उसले नै दिन्छु जसरी सोधिरहेको थियो। अँ खाए, तिमीले नि? मैले त खाएको छैन नि। त्यसो भए आऊ, मैले पकाएर खुवाउने छु। मैले आफैभित्र सीमित राखेँ, लेखेर पठाउने हिम्मत आएन। खाना त खानुपर्छ बाबै, मैले टाइप गरेँ। नेट स्लो चलिरहेको थियो। हाम्रो च्याट भने फ्लोमा जान पाइरहेको थिएन। मम्मी साइडमा हुनुहुन्थ्यो। अलिअलि डर पनि लागिरहेको थियो। डाइटिङमा छु। तिमी त फिट एन्ड फाइन छौ, डाइटिङ चाहिँ किन? अलिअलि पेट बाहिर निक्लिन थालेको छ त्यसैले। मैले त देखिनँ त, हेरेकी थियौ र? मैले लजाउँदै नाइ भनेर जवाफ दिएँ। तिमी त ट्यालेन्ट रहेछौ। मैले टपिक चेन्ज गर्नलाई कुरा मोडेँ। अँ अलिअलि। होइन, धेरै नै छौ। मलाई इक्जाममा पनि सिकायौ। मैले थपेँ, thank you है। ल thank you त मैले भन्नुपर्ने, मेरो तारिफ गरेकी छौ। कुनै नचिनेको मान्छेको मेसेज आयो। मैले लेट रिप्लाई गरिदिएँ, कुनै इन्ट्रेस्ट नभए जसरी। खै कस्तो फोरी फोरी मेसेज गर्दै थियो। मलाई साह्रै डर लागिरहेको थियो। उसले आफ्नो नाङ्गो तस्बिर पठायो। मलाई डर र रिस एकैसाथ उठिरहेको थियो। उसको प्रोफाइल स्टक गर्दा झुकेर त्यस केटालाई रिक्वेस्ट गएको रहेछ। मैले प्रतीकलाई सोधेँ को हो भनेर। उसले दाइ हो भनेर जवाफ फर्कायो। मैले नराम्रो हुन्छ भनेर केही भनिनँ। उसले किन भनेर सोध्दै थियो। मैले रिक्वेस्ट आएको थियो भनेर कुरा टारेँ। सुन न, मलाई एउटा केटाले कस्तो फोरी फोरी मेसेज पठाइरहेको छ, के गर्ने होला? उसले ब्लक भन्यो। साँच्ची मलाई त थाहा नै थिएन, भर्खर भर्खर फेसबुक चलाउन सिकिरहेकी थिएँ। कसरी गर्छन्? मैले सोधेँ। प्रोफाइलमा जाऊ अनि त्यहाँनिर एउटा हुन्छ, उसले भन्यो। उसले भने जसरी त्यस केटाको प्रोफाइलमा गएँ अनि ब्लक गरिदिएँ। त्यसपछि भने आनन्द भयो। फेसबुकमा जस्ता पनि मान्छे भेटिँदा रहेछन्, जे पनि बोल्ने, जे पनि पठाउने, कस्तो लाज नभएको केटा। यो मेरो दोस्रो पटक थियो सेक्सुअल ह्यारेसमेन्टमा परेको, त्यो पनि अनलाइन। डर त लागिरहेको थियो, त्यही पनि रात छिपिन लागिसकेको थियो। Thank you so much है, have a good night, sweet dreams, see you भनेर म अफलाइन भएँ। पुरुषदेखि घृणा जागेर आउँछ, चाहे ऊ आफ्नै नजिकको दाइ किन नहोस्। बलात्कारी पो हो कि झैँ लाग्छ। जो कोही बोल्न आउँदा पनि कतै सेक्स गर्नलाई नै हो कि झैँ लाग्छ। अरूले के सोचेर बोल्न खोजेका हुन्छन्, तर आफूलाई त्यही हो कि झैँ लाग्छ। केटी सबैलाई खेलाउन ठान्छन्, बजारू ठान्छन्, बस आफ्नो हवसको नजरले हेर्छन्। के सेक्सलाई मात्र माया भनिन्छ र? एउटी नारीलाई कहिले पनि सेक्स चाहिएको हुँदैन। पुरुषदेखि भित्री प्रेमको आवश्यकता हुन्छ, जुन अपेक्षा उनीहरूले राखेका हुन्छन् त्यसको विपरीत उनीहरूलाई परिरहेको हुन्छ। गर्मी एकदम बढिरहेको थियो अनि पानी पनि त्यस्तै बर्सिरहेको थियो। कहिले चर्को घाम लाग्थ्यो त कहिले पानी परिरहन्थ्यो। भ्याकुताको टुवार टुवार आवाज अनि हिलो माटोको गन्धले खेत रोप्ने बेलाको महसुस गराउँथ्यो। मकमक बसाइरहेको हिलो माटोको गन्ध मलाई खुब मनपर्छ। म हिलो माटो खेलाउँदै बसिरहेकी हुन्थेँ। प्रतीकसँग बोल्न मैले राति मात्र पाउँथेँ। मम्मी सुतिसकेपछि म उसैसँग बोलेर बसिरहेकी हुन्थेँ। सामान्य कुरा हुन्थ्यो हामीबीच। खाना खायो, के गर्दैछौ अनि सन्चै छौ, यति सोधिसकेपछि कुरै सकिन्थ्यो। मैले एक दिन क्रसको बारेमा कुरा निकालेँ।
उसले दीपिका पादुकोणको नाम लेख्यो। उसलाई उसको डिम्पल मनपर्छ भन्यो अनि डिम्पल त मेरो पनि छ त, मैले भने। ल, मैले कुरै कुरामा फुत्काइछु। मलाई तिमी पनि मनपर्छ, उसले लेखेर पठायो। म मुसु मुसु हाँसिरहेकी थिएँ। मलाई भन्न मन थियो मलाई झन् तिमी कति धेरै मनपर्छ, तर उसले बुझ्नुपर्ने, खै किन बुझ्दै बुझेन। उसले कान्छु भनेर बोलायो। म झस्किएँ। उसले के सोचेर यो मेसेज पठायो? मैले अचम्म परेको इमोजी पठाएँ। उसले मन परेन र भनेर सोध्यो। मैले लजाएको इमोजी पठाएँ। सायद उसले बुझ्यो होला मलाई मन पर्यो भनेर। किन मन पर्थेन र मलाई? मेरो लागि सबथोक थियो, प्रेम गर्थे उसैसँग। मैले चाहेको केटा थियो, जे भने पनि मन पर्थ्यो। म खुसी खुसी उसैकी हुन तयार थिएँ। अब जानुपर्छ, यति भनेर म निक्लिन खोज्दै थिएँ। एकछिन अझै बसौँ न, मेरो हात समात्दै उसले भन्यो। नाइ नाइ हुँदैन, मलाई मार्नुहुन्छ। त्यसो भए मलाई चुप्पा देऊ। मैले वरिपरि हेरेँ, कसैलाई देखिनँ। उसको गालामा किस गरेँ। त्यसपछि उसले आफूतिर तानेर मलाई अँगाल्यो। म जबरजस्ती फुत्केर निस्किएँ। त्यसपछि बाई भनेर म त्यहाँबाट घर आएँ। फर्स्ट किस अनि फर्स्ट हग, पहिलोपटक कोही केटासँग यसरी नजिकिएकी थिएँ। असारको अन्तिम हप्ता, मलाई ती यादगार डेट अझै याद छ। अझै मैले त मेरो डायरीको पान्नामा लेखेकी छु। स्कुल सुरु हुनलाई 2 दिन मात्र बाँकी थियो अनि उसले कतै घुम्न जाउँ भनिरहेको थियो। मलाई घरमा बहाना बनाउन गाह्रो पर्थ्यो, तर उसको जिद्दीपनको अगाडि मेरो केही पनि लागेन। बादलिएको मौसम थियो। हाम्रो सेकेन्ड डेटिङ स्पोट नारायणीको किनार हुने भयो। पहिलो डेटिङभन्दा दोस्रो केही रमाइलो हुने थियो। मैले हलुका मेकअप गरेँ, उसको फेभरेट व्हाइट टप्स लगाएँ अनि तल जिन्सको प्यान्ट अनि नाइकको जुत्ता। फकको पर्फ्युम आफ्नो शरीरमा छर्किए। महँगा मगमगाइरहेको थियो। गाजलले आँखा पोते। मम्मी जान्छु है भनेर हिँड्दै थिए। बाबाले मम्मीलाई पैसा छोडिदिनु भएको रहेछ। 500 रुपियाँ जति मलाई दिनुभयो। मैले गएँ है भनेर निस्किएँ। चोकमा पुगेपछि टेम्पू चढेँ। प्रतीकले मलाई कुरिरहेको थियो। कसैले देख्छ कि वा चिन्छन् कि भनेर हामी टेम्पूमा धरी बोलेनौँ। लायन्स चोकमा ओर्लिएपछि हामी हिँड्दै एकअर्काको हात समाउँदै नारायणीको किनारतर्फ लाग्यौँ। उसले आफ्नो हात घरि मेरो काँधमा राख्न खोज्थ्यो अनि मैले उसलाई पर धकेलिदिन्थेँ। हामीले किराना पसलमा गएर केही खानेकुरा किन्यौँ, लेस, वाइवाई र एउटा 100 रुपियाँ जाने कोक। गर्मी भएर नि होला वरिपरि त्यति भिड थिएन, तर त्यहाँ हरेक जोडी एकअर्काको अङ्गालोमा रमाइरहेका थिए। त्यहाँ हामी पनि थपियौँ। त्यहाँनिर बेच्न राखेको चटपट पानीपुरी अनि आइसक्रिम खुब बिक्री हुन्थ्यो। हामी चटपट र पानीपुरी खान थाल्यौँ। उसलाई राम्ररी खान पनि आउँदो रहेनछ। मैले उसलाई खान सिकाइदिएँ। ऊ मुसुक्क मुस्कुराउँदै थियो। मेरो आँखा अगाडि आएको कपाल उसले पन्साइदियो। मलाई भने त्यो पानीपुरी बनाउने अन्टीदेखि लाज लागिरहेको थियो। बाबु नानीको घर कता हो नि? आन्टीले सोध्नुभयो। उसले हत्तपत्त हाकिम चोक भन्यो। खै किन हो? उसले झुट बोल्यो। हामी त्यसपछि एकछिन छहारीमा गएर बस्यौँ। तिमीले किन झुट बोलेको? तिमी सोझी छौ लाटी, उसले कोख थुत्दै भन्यो। कसरी सोझी भए? कहिलेकाहीँ चिनेको पनि हुन सक्छन्, उसले थप्यो। नचिनेकोलाई घरको ठेगाना भन्नु पनि हुँदैन। हस् हजुर भन्दिनँ, मैले आफ्नो टाउको हल्लाउँदै ज्ञानी बच्चाले जसरी भने। उसले मेरो गालामा किस गर्यो अनि वरिपरि हेऱ्यो। ल कसैले देखेन, उसले मुसुक्क मुस्कुराउँदै भन्यो। 5 बजिसकेको थियो। हामी दिउँसोदेखि त्यहीँ रमाइरहेका थियौँ। अब जानुपर्छ, उसले भन्यो। तर मलाई भने जान कति पनि मन थिएन। उसैसँग भुलेर बसिरहँ लागिरहेको थियो। उसको कुरा सुनिरहँ लागिरहेको थियो। किन किन ऊ झन् झन् मन पर्न थालिसकेको थियो। अझ भनौँ भने माया बसिसकेको थियो। मलाई छोडेर तिमी अरूसँग गयौ भने नि, मैले शङ्काको भावमा सोधेँ। यति राम्री कान्छीलाई छोडेर म कस्तीसँग जाउँला र? तिमी पनि त राम्रो छौ, केटीहरू पछि लागिरहेको हुन्छन् त। यदि म कोहीसँग गएँ भने नि मलाई कुटेर ल्याउ ल कान्छु। अझ जान्न भन्नु त छैन, गयो भने रे। उता जाऊ तिमी, बोल्दिनँ म, मैले लाडे स्वर बनाएर रिसाउँदै भने। उसले मेरो अगाडि आएर मेरो टाउको समातेर आफूतिर फर्कायो। यता हेर न। हेर्दिनँ म, रिसाएर बसिरहेको छौ, फकाउ मलाई। मलाई आउँदैन नि त, आफै फकिँदा हुँदैन? नाइ हुँदैन, तिमीले नै फकाउ। उसले मेरो ओठमा कसैले नदेख्ने गरी किस गर्यो। म लाजले भुतुक्कै भएँ। यदि उसले सधैँभर यसरी नै माया गर्छ भने म रिसाउन तयार थिएँ। कति माया लाग्दो अनुहार बनाएको म रिसाउँदा। मेरी कान्छु रिसाएपछि मलाई पनि त डर लाग्छ। अबदेखि यस्ता कुरा नगर, नत्र म सधैँलाई रिसाइराख्छु। हस्, उसले भन्यो। हामी त्यहाँबाट उठेर घरतिर लाग्यौँ। अबेर हुन लाग्दै थियो। लाइन्स चोकमा पुगेर टेम्पो चढ्यौँ। उसले मलाई घरसम्म छोड्न आयो। रात झमक्क परिसकेको थियो, त्यसैले उसले एक्लै जान दिएन। घर पुगेपछि भने मम्मीको अक्काउने गरी गाली खाए। कहाँ हराकी रातिसम्म, छोरी मान्छे भएर राति राति हिँड्ने होइन। साँच्ची गल्ती सधैँ छोरी मान्छेको मात्र किन हुन्छ? सधैँ किन छोरी मान्छेलाई मात्र गलत देखाउँछन्? लुगा छोटो भयो त्यसैले पुरुषको नियत खराब भयो रे। छोरी भएपछि घर बाहिर जानु हुँदैन रे साँझ परेपछि। ती सानी नानीको लुगामा कसरी दोष भयो? आफ्नै छोरीको बलात्कार हुँदा पनि अझै छोरीलाई नै दोष किन दिन्छन्? के समाजले पुरुषलाई बलात्कार नगर भनेर सिकाउन सक्दैन? के समाजले नारीको सम्मान गर्न जान्दैन? कति लापरवाही छ कानुन हाम्रो देशको। अब त नारी केवल आमाको काखमा मात्र सुरक्षित छ झैँ लाग्छ। रितिकाले एक दिन मलाई उसको घरमा बोलाएकी थिए। उसको घरमा दाई, मम्मी, बुवा र ऊ मात्र हुनुहुन्थ्यो। म उसको घरमा पुग्दा ऊ थिइने। उसको दाई मोबाइल चलाएर सोफामा सुतिरहेको थियो। रितिका बाहिर गएकी छिन्, उसले भन्यो। म चुपचाप त्यत्तिकै बसिरहेकी थिएँ। उसको दाई बिस्तारै म भएतिर आयो। हामी पहिला पनि लुकीडुम खेल्थ्यौँ। त्यो दिन पनि उसले खेल्ने भन्यो। मैले टाइम पास पनि हुन्छ, त्यसैले रितिका आउन्जेललाई हुन्छ भनिदिएँ। म लुक्न ह्याङ्गर पछाडि गएँ। उसले नथाहा पाए जसरी मलाई खोज्दै थियो। उसले मलाई च्याप्प अँगाल्यो। मैले भेटेँ भनेर म झसङ्ग झस्किएँ। उसले मेरो स्तनमा बेसगरी समातेको थियो। मलाई भने कता कता एकदम डर लागिरहेको थियो। म जसो तसो उसको अँगालोबाट फुस्किएर बाहिर जान खोज्दै थिएँ, तर उसले भने दिएन। दाई प्लिज जान दिनु न, मैले रुन्चे स्वरमा भनिरहेकी थिएँ। उसले बल्ल बल्ल जान दियो। म हत्तपत्त त्यहाँबाट दौडिँदै घर गएँ। घर पुगेपछि लामो सास फेरेँ। आफ्नो बहिनीलाई पनि उसले यस्तै गर्ला त? के साथीको बहिनी बहिनी हुँदैनन् र? अलिकति पनि डर र लाज हुँदैन क्या हो यी पापीहरूलाई? म रोएँ एकदम मजाले। त्यस दिनपछि म कहिले रितिकाको घरमा गइनँ।
ठिकै भयो बहिनी जन्मिएर, मेरो पनि दाइ भाइ हुन्थ्यो भने के थाहा उसले पनि मलाई यस्तै गर्थ्यो कि, के थाहा अरू मेरो साथीहरू आउँदा यस्तै गर्थ्यो कि। आफ्नो लागि कुनै शब्दहरू भेट्दिनँ जसले मेरो चोटलाई मलम लगाओस्। एकपटक लागेको चोटको दाग बसिरहन्छ। झन् मैले त तीन तीन पटक पाइसकेकी थिएँ, त्यो पनि चिने जानेकैबाट। हामीलाई त कति प्यारो छ इज्जत, तर पुरुषलाई किन प्यारो हुँदैन? घरकी छोरी बुहारी मात्र आफ्नो हुन् र पराईको पनि इज्जत गर्नुपर्छ सिकाएनन् र कसैले? जति बिर्सेर अघि बढ्न खोज्छु, थाहा छैन कुन बिन्दुमा गएर पूर्ण विराम लाग्ने हो। कसैको अघि जान डर लाग्छ। अब त कसैसँग बोल्न पनि 10 चोटि सोच्नुपर्छ। घरबाट बजारको लागि निस्केकी छोरी भरे साँझसम्म घरमा आउली या नआउली त्यो पनि सोच्नुपर्छ। मानवताभन्दा बढी मैले दानव देखिरहेकी छु। बस आफ्नो 5-10 मिनटको खुसीको लागि अरूको इज्जत लुट्छन्, अरूको ज्यान लिक्छन्। कहाँ गएर कसलाई सुनाउनु? सरकार त ट्वाल्ल परेर हेरेर बसेको छ। पुलिस र देशको कानुन ताली बजाउँदैछ। बिचरा जन्म दिने आमा बुवा कति रुन्छन्, कति बिलौना गर्छन्। माया प्रेम बिस्तारै अघि बढ्दै गयो। हामी दिनदिनै स्कुलमा लुकेर भेट्न थाल्यौँ। ऊ होस्टेल बस्न थालिसकेको थियो। उसलाई भने एसएलसीको चिन्ता थियो त मलाई उसको। कति फरक हुन्छ है केटा र केटीबीच। एउटी केटीलाई आफ्नो बोयफ्रेन्डको कति माया लाग्छ, जबकि ऊ उसको हुन्छ या हुँदिने केही थाहा नै छैन। निर्धक्कसँग कुनै डर सङ्कोच नमानी उसले प्रेम गर्छ। कति बेला दुःख भोग्नुपर्छ थाहा नै छैन। स्कुलको बस पछाडि हाम्रो भेट हुन्थ्यो। म बिहानै ट्युसन पढ्न जान्थेँ, उनीहरू भने सुतिरहेका हुन्थे। ऊ लुकेर मलाई भेट्न आउँथ्यो। मैले उसको लागि भनेर मिठो मिठो खानेकुरा लिएर जान्थेँ। कहिले फ्राइड गरेको चिकन, कहिले रोटी तरकारी र अचार। उसलाई क्यान्टिनको खाना कति पनि मन पर्थेन। मैले डेली जसो उसलाई केही न केही लगेर गइदिएकी हुन्थेँ। चिसो मौसम थियो। शीतका थोपाहरू झरेर दुबो निथ्रुक्क भिजेको हुन्थ्यो। मलाई राम्ररी टिप्न पनि आउँथेन। जसोतसो आफै टिपेर मैले पूजा गर्न मम्मीलाई तयार पारिदिन्थेँ। दसैँ आउँदै थियो अनि म भित्र पनि खुसी छाउँदै थियो। बिदामा हामीले भेट्ने प्लान गरायौँ। उसले डाँडा मन्दिर जाउँ भनेको थियो। मैले पनि हुन्छ भनिदिएँ। माया एक ठाउँमा हुन्छ, धर्म कर्म अर्को ठाउँमा। उसँग यसरी एडिक्ट हुँदै थिएँ। दिनमा एकचोटि उसँग मलाई बोल्नै पर्थ्यो। उसको मनमा के थियो मलाई पटक्कै थाहा थिएन, तर म भने उसलाई हृदयदेखि नै माया गर्थेँ। उसको काखमा सुतेर देखेको सपना पुरा होस् भनेर चाहन्थे। हामी मन्दिरको भर्याङ चढ्न थाल्यौँ। हुस्सु लागेकाले त्यति वरपरको चिज देखिन्थेन। हामी हात समातेर मन्दिरमाथि जाँदै थियौँ। अगाडि हामी जस्तै जोडी उभिएका थिए। उनीहरू ओठमा ओठ जुधाएर चुम्बन गर्दै थिए। मैले भने वास्ता नगरी हिँडिरहेकी थिएँ, तर उसले भने पछि फर्की फर्की हेर्दै थियो। मतिर इसारा गरेर उसले भन्यो, के छ विचार? कस्तो लाज नभएको केटा। मैले मनमनै भने, मलाई प्रसाद खोइ त तिम्रो? उसले हाँस्दै भन्यो, प्रसाद पाउनलाई त मन्दिरमा पूजा गरेर आउनुपर्छ। मेरो देउता यहीँ अगाडि छेउ, पहिलो भगवान्लाई छोडेर दोस्रो भगवान्तिर कसरी जानु?
खै यहाँ नजिक आऊ त, म पूजा गर्छु, उसले जिस्काउँदै भन्यो। म भने उसको गफमा भुल्दै थिएँ। उसको मतलब प्रसाद भनेको किस थियो, तर पूजा नगरी मैले उसलाई दिनेवाला थिइनँ। जति बेला मन्दिरलाई यी आँखाले देखेँ, मलाई एकदमै आनन्द लाग्यो। लामो सास फेर्दै ऊ र म दुवै खुसी भयौँ। हामी 1.5 घन्टा लगाएर बल्ल बल्ल त्यहाँ पुगेका थियौँ। उसले गएर बोतलमा पानी थाप्यो। म त्यही चौतारामा उसलाई कुरिरहेकी थिएँ। के माग्यौ नि भगवान्सँग? उसले पूजा गरिसकेपछि सोध्यो। भन्दिनँ, भन्यो भने त पुरै हुँदैन। त्यसो भए म पनि भन्दिनँ। मैले फोटो खिच्नलाई जिद्दी गरिरहेकी थिएँ। उसले मेरो फोटो खिचिदियो। हामीले बेला बेलामा सेल्फी पनि लिगिरहेका थियौँ, तर उसलाई फोटो खिच्न त्यति मन लाग्थेन। केवल मेरो जिद्दीपनले गर्दा मात्र ऊ तयार हुन्थ्यो। उसँग भने टच स्क्रिन मोबाइल थियो, मसँग त त्यही मम्मीको टिकटिके मोबाइल मात्र। उसलाई त्यो दिन मैले साह्रै सताएकी थिएँ, फोटो खिच्देऊ कि खिच्देऊ भनेर। उसले कुनै वाक्क नमानी मेरो फोटो खिचिदियो। हामी बिस्तारै गफ गर्दै तल झर्दै थियौँ। अघि दिन्छु भनेको प्रसाद खोइ त? उसले सोध्यो। मैले उसको गालामा किस गरिदिएँ। गालामा होइन के, मन्दिरभित्रै गएर देऊ न। उसले मन्दिरभित्र भन्नुको अर्थ थियो ओठमा देऊ। त्यसको लागि त मन्दिरको पुजारी हुनुपर्छ, मैले जिस्काउँदै उसलाई भने। ऊ मात्तिँदै म भएतिर आयो। मेरो ओठमा उसले चुम्यो। मैले उसलाई पर धकेलिदिएँ। कान्छु, हजुर, I love you, उसले मलाई बेसगरी अँगाल्दै भन्यो। I love you too. उसले मेरो स्तन नै थिचिने गरी अँगालेको थियो। मलाई भन्न डर लागिरहेको थियो। अब भयो नै छैन, अझै देऊ न। अब अर्को भेटमा के? अब एसएलसी पछि भेट होला हाम्रो, त्यत्रो टाइम वेट गर्न सक्दिनँ म त। त्यस्तो भनेर कहाँ पाइन्छ र, मैले उसलाई भने। ऊ भने रिसाउँदै थियो, मैले धेरै बेर किस गरिनँ भनेर। बेबी, मैले कुनै नयाँ नामले उसलाई बोलाउन पुगेँ। सायद माया झन् धेरै लागेर होला। उसले आफ्नो टाउको म भएतिर पल्टायो। मैले उसको गालामा चुमेँ, त्यसपछि ओठमा अनि घाँटीमा। मैले त बेसगरी टोकिदिएछु। उसले रिसाउँदै मलाई धकेलिदियो। बिचरा मेरो बेबी, मैले उसको मुहारमा हेर्दै भने। उता जाऊ तिमी, किस गर भनेको हो, चौटे लुछ भनेको हो र? सरी भन्दै मैले माफ मागेँ। उसले मलाई समातेर आफू नजिक तान्यो। इक्जाम सकेपछि मनोकामना जाने भनेर भन्यो। मैले पनि हुन्छ भनिदिएँ। मलाई डर थियो अब उसलाई देख्न पाउँदिनँ भनेर, तर ऊ जहाँ जान्थ्यो म पनि त्यतै जाने सोचेकी थिएँ। उसले जुन कलेजमा पढ्ने भन्थ्यो म पनि त्यहीँ आउँछु भनेकी थिएँ। कति कति बेला उसले छुटिने कुरा गर्दा मलाई साह्रै गाह्रो हुन्थ्यो। ऊमाथि भरोसा गरेकी थिएँ। मैले उसको मोबाइल थुतेर फोटोहरू हेर्दै थिएँ। त्यत्तिकैमा मैले उसको फेसबुक खोलेँ। उसँग त रितिकाले अनि सन्ध्याले समेत फ्लर्ट गर्दा रहेछन्। म भने रिसाउँदै बसेँ। ऊ भने आफ्नो जिउको पसिना पुछ्दै थियो। के भयो फेरि, किन चुप लागेकी? उसले थप्यो। फोटो राम्रो आएन क्या हो? दुनियाँभर केटीसँग मस्किँदै किन बोलेको? ऊ त मस्केर बोलेको थिएन, त्यही पनि आफूले जित्न र रिस पोख्नलाई अलि बढी नै भनेछु। बोल्दैमा के हुन्छ त नि? बोलेको मात्र छैनौ, त्यहाँ मैले जिस्केको पनि देखिछु। खुब आफ्नो फोटो सेयर गर्नु परेछ तिमीलाई, होइन? म उसँग धेरै नै रिसाएकी थिएँ। उसले मेरो अगाडि आएको कपाल पन्साइदियो अनि मलाई अँगाल्यो। ए मेरी कान्छु, यसरी रिसाउन हुँदैन नि। तिमीलाई त के भयो र? तिम्रो त छे त, त्यहीसँग बोल्दै बस।
त्यो नखरमौली सन्ध्या अनि त्यो रितिका। मलाई त ती दुईटा नै मन पर्दैन, अझ तिमी त्यहीसँग बोलेर बस। उसले मलाई फकाउन धेरै प्रयास गरिराख्यो। अनेकौँ प्रयास गर्दा पनि फेल खायो। उसले फकाउँदा मैले माया पाउँदै थिएँ, त्यसैले मलाई झन् रिसाइराख्न मन लागिरहेको थियो। अबदेखि बोल्दिनँ के, नरिसाउन कान्छु। अनफ्रेन्ड गर कि ब्लक गर, मैले झर्किँदै भने। त्यसै पनि कसैले अनफ्रेन्ड र ब्लक गर्छन् र? तिमी बुझ्ने भएर यस्तो नबुझ्ने कुरा नगर न। बरु म बोल्दिनँ के, मेरो पासवर्ड नै दिन्छु, बरु तिमी चलाऊ अनि आफै जिस्काउँदै बस। उसले रुन्चे स्वर बनाएर भन्यो। कति धेरै माया जताउँदै थियो। मलाई उसको कोमलपनको माया झन् लागेर आयो। उसलाई अँगालेर उसको ओठमा धेरै बेरसम्म चुमिरहे। कति मिठो माया मैले ऊबाट पाएकी थिएँ। मैले भगवान्सँग पनि त्यही नै मागिरहेकी थिएँ, ऊ सधैँ मेरो होस् अनि म उसकी। उसलाई सधैँ मेरो आँखाको नानीमा सजाएर राखिरहन पाऊँ। कति प्यारो लाग्दै थियो ऊ अनि उसले जताउने माया। ऊ नभए के होला, मैले त्यतातिर ध्यान नै दिन छोडेकी थिएँ। मस्तिष्कभरि केवल उसको ख्याल मात्र दौडिन्थ्यो। ऊबाट टाढेर एकछिन पनि बस्न सक्थिनँ। हामी त्यहाँबाट हिँडेर एउटा रेस्टुरेन्टमा गयौँ। उसले चाउमिन मगायो, मैले चाहिँ सी मोमो अनि दुईजनाको लागि एउटा एउटा कोक। हामी त्यसपछि भने सरासर घर गयौँ। ऊ भन्ने गर्थ्यो, कान्छु आफ्नो करियर र पढाइमा फोकस गर, माया त पछि करियर बनाएपछि लाउला नि। तर कहाँ मलाई उसले भन्दैमा हुन्थ्यो र। ऊप्रति मेरो लगाव झन् दिन प्रतिदिन बढ्दै थियो। म एसएलसीमा फोकस गर्न सकिरहेकी थिइनँ। ऊ भने मलाई पढ कि पढ भन्थ्यो। एक दिन त उसले मलाई ब्लक नै गरेको रहेछ। म त्यो रात धेरै बेरसम्म रोएँ। मैले आफूलाई कति सम्झाउने कोसिस गरेँ, तर मेरो मन किन किन मान्दै मान्थेन। उसले दिएको याद मेरो सहारा भएको थियो। मेरो एसएलसीको रिजल्ट पनि आयो। म्याथ सब्जेक्टमा फेल भएकी रहेछु। घर भने गाली गरिराख्नुभयो म फेल भएँ भनेर। मलाई सजिलो हुन्छ भनेर बुवाले घर नजिकैको एउटा दाइलाई ट्युसन पढाउन बोलाउनु भयो। सधैँजसो दाइ घरै आउनुहुन्थ्यो मलाई पढाउनलाई। मेरो ध्यान भने प्रतीकले लगिदिएको थियो। म एकहोरिएकी थिएँ। जति बेला पनि उसलाई सम्झेर आफूलाई चोट पुर्याइरहेकी हुन्थेँ। तर एक दिन ट्युसन पढ्न दाइले आफ्नै घरमा बोलाउनु भयो। मलाई पढ्न मन नभए पनि दाइको घरमा गएँ। घरमा कोही पनि हुनुहुन्थेन। दाइ आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। उहाँले मलाई जहिले होमवर्क दिनुहुन्थ्यो। त्यो दिन मैले गरेकी थिइनँ। होमवर्क नगर्नेलाई आज पनिसमेन्टको व्यवस्था छ, कडा स्वरमा दाइले भन्नुभयो। म एकदम डराएकी थिएँ। त्यसै त एकान्तमा पुरुषदेखि डर लाग्थ्यो। उहाँले मलाई आफूतिर बोलाउनु भयो। म डराउँदै उहाँ नजिक गएँ। एउटा पट्टी मेरो आँखामा बाँधिदिनु भयो। तिमीले महसुस गरेर भन्नुपर्छ यो के हो भनेर। तिम्रो सजाय यही हो, होमवर्क नगरेको बापत। उहाँले आफ्नो यौनाङ्गमा मेरो हात लगिदिनु भएको थियो। मैले झस्किँदै पट्टी खोलेर रुन थालेँ। दाइले मलाई चुपचुप भनेर मुख थुनिदियो। यो कुरा बाहिर गरिस् भने तँलाई पिट्छु अनि तेरो बहिनीलाई पनि यस्तै गर्छु। त्यसले झन् बुझ्दिने। सुन, त सधैँ यहीँ आउनुपर्छ अब पढ्नलाई। म तेरो नोकर हो र तेरो घरमा आउनलाई? त्यो दिन त म बाँचेँ। अझ बहिनीलाई पनि यस्तै गर्यो भने के होला, म एकदम डराएँ। आफूले त नर्क भोगेँ, तर बहिनीलाई मैले यस्तो नर्क भोग्न दिन हुँदैन सोचे। तर भोलिपल्ट पनि फेरि त्यहीँ पढ्न जानु छ। आँखामा आँसु अनि के के सोचेर आफूलाई पीडा दिएकी थिएँ। बाबा मम्मीसँग भन्ने आँट थिएन, कसले विश्वास गर्ला र त्यसले मलाई यस्तो गर्यो भनेर। म भोलिपल्ट पनि डराउँदै गएँ। त्यो दाई हाफ कट्टु लगाएर बसिरहेको थियो। उसले आफू नजिक तान्यो मलाई, आफ्नो काखमा उसले राख्यो। बिस्तारै मेरो शरीरको भागलाई बाहिरबाट खेलायो। उसले सबै अङ्ग खेलाउँदै गयो। एउटा राक्षसले मेरो शरीरलाई लुच्दै थियो। म लाचार भएर रुँदै उसलाई सुम्पिँदै थिएँ। केवल बहिनीको रक्षाको लागि मैले आफ्नो शरीर उसलाई पूर्ण रूपमा सुम्पिएँ। उसले मेरो कुमारी तत्त्व त्यहीँ लुट्यो। सधैँजसो म जान्थेँ आफ्नो शरीर बेच्नलाई एउटा राक्षसलाई। मलाई पिसाब गर्दा पनि पोल्थ्यो। न यो कुरा मैले मम्मीलाई भन्न सकेकी थिएँ न बाबालाई। म खोक्रो भएकी थिएँ, कुनै काम नलाग्ने। म बिस्तारै मानसिक रोगको शिकार हुँदै गएकी थिएँ। मलाई एकान्त मात्र मन पर्थ्यो, मलाई अँधेरो मात्र प्यारो लाग्थ्यो। मलाई त कहिलेकाहीँ यो संसार नै त्यागिदिउँ जस्तो लाग्थ्यो। एकचोटि मैले आँट पनि गरेँ आफैले आफैलाई मार्ने। घर बहिनी मात्र थिए। मुसा मार्न ल्याएको बिख खान खोज्दै थिए। त्यत्तिकैमा बहिनी ढोका अगाडि उभिएर मलाई हेरिरहेकी थिए। उसलाई देखेपछि मैले विष लुकाएँ अनि यो ठाने कि मैले जस्तो पीडा उसले भोग्न नपरोस्, त्यसैले मैले हिम्मत जताउनुपर्छ। उसको लागि भए पनि म बाँच्नुपर्छ। आफूले आफूलाई मार्ने कार्यक्रम मैले त्यही बेला रद्द गरिदिएँ। आफ्नो 11को इक्जाम भ्याएर प्रतीक घर आएको रहेछ। उसले मलाई फोन गरेको थियो कुनै नयाँ नम्बरदेखि। उसको एउटै स्वरले म कति खुसी भएँ। उसले कान्छु भनेर सम्बोधन गरेको थियो। मैले उसलाई भोगेको सबै कुरा भनिदिएँ। उसले मलाई भेट्न बोलायो। हामी भेटेर एकअर्कालाई अँगाल्दै रोयौँ। ऊ एकदम रिसाएको थियो। मैले उसलाई सम्झाएँ। उसले मलाई अँगालेर निकै बेर माया गरिराख्यो। उसले पुलिस स्टेसन जाऊ भन्थ्यो, तर मैले मान्दै मानिनँ। मैले घर परिवारको इज्जत प्यारो माने, तर कतिन्जेल म भाग्थेँ र यो रोगसँग। अब मलाई ढुक्क थियो, म मरे पनि मेरो बहिनीको ख्याल उसले गर्छ भनेर म निर्धक्क थिएँ। शून्यतामा हराएकी म अनि यो अँध्यारोमा भौतारिँदै मैले आफैलाई मार्ने सोचेँ। म कराउँथेँ भित्रभित्र, म चिच्याउँथेँ भित्रैभित्र। आफ्नो पीडा केवल आफैलाई मात्र थाहा थियो। आँसु बगाउँथे, तर मनको पीडा कहिले बगेर गएन। मैले मुसा मार्ने औषधि हिम्मतका साथ टिपे। बाहिर निस्केर एकै घुट्कीमा सके। एकदम तितो थियो। मैले तुरुन्तै भमिट गर्न थालेँ। त्यसपछि के भयो मलाई थाहा थिएन। मैले आँखा खोल्दा म हस्पिटलमा थिएँ। मैले अन्तिम सास घिटी घिटी फेर्दै थिएँ। भगवान मलाई लिन आउँदै हुनुहुन्थ्यो। म उहाँसँगै जान तयार थिएँ। मैले भगवानलाई सोधेँ, भगवान, परलोकमा त यस्तो बलात्कारको घटना घट्दैन नि? उहाँले भन्नुभयो, तिमी निर्धक्क हौ बालिके, तिमी अब यहाँ सकुशल छेउ। तिमीलाई कसैले छुन सक्दैन अनि गिद्धे नजरले हेर्न पनि सक्दैन। त्यसपछि म भगवानसँगै उहाँको पछि लागेर संसारदेखि टाढिएँ। आज उसको यो पुस्तक लेखिँदै गर्दा ऊ मेरो सामुन्ने त छैन, तर ऊ जस्तै कति नारी छन् जसले यस्तै पीडा भोगेका छन्। अझै भन्नुपर्दा योभन्दा पनि दर्दनाक पीडा भोगेका छन् अनि भोग्दै पनि छन्।
कानुनलाई किनेर आफ्नो औँलामा नचाउँछन् अनि थुप्रै बलात्कारीहरू उम्किन्छन्। कान्छु मेरो लागि सबथोक थिए। मैले उसलाई इग्नोर गर्नुको मतलब थियो उसले एसएलसी राम्ररी कटाओस्, तर मलाई के थाहा उसले पढ्दै पढ्दिने भनेर। मैले हामी दुवैको फ्युचरको लागि उसलाई पढाइमा फोकस गर भनेको थिएँ, तर उसले कहिले पनि पढाइमा ध्यान नै दिने। जति बेला पनि बोल कि बोल भनिराख्थे। मैले सम्झाउँथेँ, हामी पढेनौँ भने हाम्रो छोराछोरीले दुःख पाउँछन्, तर उसले त्यो पनि बुझिने। म बाध्य भएँ उसको जिद्दीपनको अगाडि अनि मैले उसलाई ब्लक गरिदिएँ। उता म छटपटाइरहेको थिएँ अनि यता ऊ छटपटाइरहेकी थिए। कान्छु, आज तिमी म सामुन्ने त छैनौ, तर तिम्रो बहिनी आज ठुली भएकी छिन् अनि तिम्रो बेबी पनि ठुलो भयो, जसले तिम्रो अधुरो कहानीलाई पुरा गर्दैछ। के भयो र यो जन्ममा हामी सँगै हुन पाएनौँ, तर अब हुने हरेक जन्ममा हामी एकअर्काको पक्का हुनेछौँ, जहाँ म तिमीलाई छोडेर जान दिने छैन। तिमी केवल मेरो मात्र हुनेछौ। यहाँ पाउनु मात्र प्रेम होइनछ। आज उसको सपना पुरा गर्दै अनि उसको खुसीलाई अँगाल्दै हरेक किसिमको हिंसा भोगेका नारीलाई न्याय दिलाउँदैछु। उसले भनेकी थिए, भगवानसँग मैले तिमी सँगसँगै मेरो बहिनीको हेरचाह गर्ने एउटा दाई पनि मागेकी थिएँ अनि त्यो रूप केवल तिमीमा भेटे। मैले एउटी प्रेमिका भएर सोचेकी थिइनँ, एउटा बिनाजु सँगसँगै दाईको आवश्यक थियो मेरो बहिनीलाई, जुन पहिलो नजरमै तिमीमा देखेकी थिएँ। उसको हरेक समस्याको समाधान तिमीले गर्नुपर्छ। यदि तिमीले पनि कुनै स्त्रीलाई आफ्नो हवसको नजरले हेऱ्यौ वा उसको अङ्गमा छुन थाल्यौ भने त्यही दिन सोच्नु कि तिमी मेरो लागि मर्यौ। साँच्ची कति प्यारी थिए जसले जिउन सिकाई, आज उसैले संसार छोडेर गई। जिन्दगीमा सपनाहरू धेरै छन्, पुरा गर्न भागिरहेको छु, दौडिरहेको छु। अप्ठ्यारो परिस्थिति धेरै छन्, बाधा अर्चन थुप्रै छन्, मनमा कति शान्ति छैन, हिम्मत हार्छु बेला बेलामा। कतै मैले गलत त गरिरहेको छैन, कतै मेरो करियरमा फुल स्टप लाग्ने त होइन। थुप्रै प्रश्नको उत्तर खोजिरहन्छु। एकहोरो टोलाउँदै आफ्नो भविष्यको बारेमा सोध्छु अनि उसलाई सम्झन्छु, जसले आज जिउने कारण दिएर गई, जसले आज एउटा सुन्दर संसार मलाई सुम्पिएर गई। म हारेको छैन, हार त उसैको हुन्छ नि जसले बिचैमा छोड्छ। म त भोग्दैछु यो जिन्दगीको तालमा तौरिँदै आफ्नो र उसको सपना पुरा गर्दैछु।